हुन्छ, किनकि जीवन भनेको एउटै वेगमा पनि चल्दैन, विभिन्न पाटा विभिन्न आयाम हुन्छन् जीवनका। मैले आफैले जिएको जीवनमा पनि कतिवटा गोल उपलब्धि गरेँ, कतिवटा गोल बनाउँदै गएँ, अझ अर्को गोल बनाउन बाँकी नै छ। यो सब जीवनका पाटाहरू हुन्। तर सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने अनन्तकालसम्म मान्छेले खालि युवा अवस्थामा मात्रै होइन, कुनै पनि उमेरमा यदि तपाईँको बुद्धि विवेकले काम गरिरहेको छ भने, तपाईँको शरीर गले तापनि तपाईँको बुद्धि र विवेकले काम गरिरहेछ भने तपाईँले प्रत्येक दिन आफूलाई स्पिरिचुअली, मेन्टली, इन्टलेक्चुअली कसरी अझ वृद्धि गर्ने, अझ कसरी परिमार्जित गर्ने भन्ने कुराको चाहिँ तपाईँको अनन्तकालसम्म चलिरहन सक्छ। त्यो मात्रै एउटा कुरा हो जसले चाहिँ तपाईँलाई अनन्तकालसम्म साथ दिन्छ र अनन्तकालसम्म त्यसको चाहिँ नि विकास हुँदै जान सक्छ। र जीवनमा यहाँहरूको जस्तो उमेरमा मैले आफूलाई फर्केर हेर्दाखेरि अरू केही नभए पनि एउटा कुरा चाहिँ के हुन्थ्यो भने एउटा भरपुर आत्मविश्वास चाहिँ नि हुन्थ्यो ममा। प्राप्ति केही भइरहेको छैन, उपलब्धि पनि खासै मूर्त रूपमा केही देखिएको छैन, तर गर्छु, हुन्छ, भइहाल्छ भन्ने एउटा अद्भुत आत्मविश्वास चाहिँ थियो। र त्यो आत्मविश्वास चाहिँ नि आफूले चाहेको चिजको यदि तपाईँले केही जानकार राख्नुभएको छ भने त्यसले चाहिँ एउटा आत्मविश्वास दिलाउँदो रहेछ। जस्तो म कलाकारिता क्षेत्रमा लाग्दाखेरि मलाई खालि सेल्फ कन्फिडेन्स नभएको व्यक्तिले मात्रै पहिलो पाइलामा ऊ लड्यो, एउटा दुईवटा सुरुवातमा उसले गल्ती गर्यो, सुरुवातका दिनमा अलिकति असफलता हासिल गर्यो भने मात्रै ऊ पछाडि हट्छ र अगाडि बढ्ने उसले प्रयासै गर्दैन। तर तपाईँमा सेल्फ कन्फिडेन्स छ कि म गर्न सक्छु भने पहिलो क्षणमा, पहिलो पाइलामा, पहिलो प्रयासमा तपाईँ असफल भए पनि तपाईँ लागिरहनुहुन्छ, तपाईँ लागि परिरहनुहुन्छ, किनकि तपाईँभित्र एउटा आत्मविश्वास छ कि होइन म सक्छु।
तपाईँहरूसँग म पछि भेट्छु है।
अहिले मिस्टेक भयो तर भित्रबाट तपाईँ हट्नुहोस्। 5-7 दिनको सुटिङ गरिसकेपछि पनि उहाँहरूले चाहिँ मलाई त्यहाँबाट हटाउने निर्णय गर्नुभयो र म त्यो पहिलो चलचित्रबाट हटेँ। तर त्यो पहिलो चलचित्रबाट हटे पनि मैले आफूलाई चाहिँ असफल ठानिनँ, किनकि ममा त्यो आत्मविश्वास थियो कि मैले कलाकारिताको क्राफ्ट ममा छ, खालि पहिलोचोटि गर्दाखेरि कता केही मिस्टेक्स भयो होला या गराउने मान्छेले चाहिँ केही बुझेन होला, तर ममा त्यो क्षमता चाहिँ नि छ, त्यसकारण म यसलाई हरेस खानु हुँदैन, मैले यसलाई फेरि सेकेन्ड चान्स दिनुपर्छ भनेर त्यो अनुभव, त्यो गल्ती गरेको अनुभवबाट फेरि म दोस्रोचोटि प्रयास गरेँ र दोस्रोचोटि प्रयास गरिसकेपछि मैले फर्केर हेर्नु परेन। त्यसकारण भाइ बहिनी, तपाईँहरूको उमेरमा सबभन्दा अफोर्डेबल चिज, तपाईँहरूले सबभन्दा गर्न सक्ने चिज चाहिँ नि के हो भने तपाईँ अगाडि बढ्न सक्ने तपाईँहरूको समय छ। हाम्रो जस्तो उमेरमा पुगिसकेपछि सायद तपाईँले गल्ती त्यति धेरै गर्न सक्नुहुन्न होला, किनकि यदि ठुला ठुला गल्तीहरू भयो भने तपाईँलाई सच्याउने समय त्यति हुँदैन। तर तपाईँहरूको उमेरमा तपाईँहरूले गल्ती गर्नबाट नडराउनुहोस्, कुनै पनि चिज गर्नुहोस्। यदि मैले गरेँ भने ममा गल्ती होला, मलाई कसैले चाहिँ गिजाउला, म असफल होला भन्ने कुराबाट चाहिँ तपाईँ कहिले पनि हतोत्साहित नहुनुहोस्। आफ्नो जे चिज हो त्यसलाई गर्नुहोस्, प्रयास गर्नुहोस्, गल्ती छ भने गल्तीबाट अनुभव बटुल्नुहोस्, पाठ बटुल्नुहोस्, फेरि जानुहोस्, लड्नुहोस्, उठ्नुहोस्, फेरि हिँड्नुहोस्, तपाईँ अवश्य पनि पुग्नुहुन्छ। त्यसकारण सानोतिनो असफलता, सानोतिनो मिस्टेक्सबाट कहिले पनि हतोत्साहित नहुनुहोस्। त्यसलाई आफ्नो अझ औजार बनाउनुहोस्, त्यसलाई अझ आफ्नो व्यक्तित्वलाई सशक्त बनाउने चाहिँ माध्यमको रूपमा लिनुहोस्। त्यो भयो भने तपाईँहरू सधैँले पनि अगाडि बढ्न सक्नुहुन्छ। र आजको युवाहरू, हुन त प्रत्येक जेनेरेसनको आफ्नै किसिमको चुनौती हुन्छ समाजमा, होइन, आफ्नै किसिमका चाहिँ नि उतार चढाव हुन्छ। तपाईँहरूको जेनेरेसनमा पनि विभिन्न किसिमको चुनौतीहरू छ। जे तपाईँहरूले आफूलाई चाहिँ त्यसमा उपलब्धि ठान्नुहुन्छ त्यही उपलब्धिमै पनि चुनौती छ। अहिले हाइली टेक्नोलोजिकल एजमा हामी छौँ। तपाईँहरूको जेनेरेसनले जुन टेक्नोलोजी प्राप्त गरेको छ, इन्फर्मेसनको, सूचनाको, विभिन्न ग्याजेट्सको, तपाईँभन्दा पहिला पुस्ताले त्यो किसिमको चाहिँ नि सहुलियतहरू हासिल गरेको थिएन। तर यो सहुलियत एकातिर सहुलियत छ, एकातिर फाइदा छ पनि, त्यसैमा फेरि हानिकारक र नोक्सान पनि छ। त्यो छुट्याउने क्षमता चाहिँ नि यहाँहरूले राख्नुपर्छ। यहाँहरूले जुन अहिलेको लेटेस्ट टेक्नोलोजीहरू प्रयोग गर्नुहुन्छ त्यसबाट के तपाईँले राम्रो कुरा पाइरहनु भएको छ कि नराम्रो कुरा पाइरहनु भएको छ? किनकि हरेक चिजको चाहिँ नि दुईवटा पाटो हुन्छ, हरेक सिक्काको दुईवटा पक्ष हुन्छ।
त्यसकारण अहिलेको इन्फर्मेसन एजमा जुन किसिमको टेक्नोलोजी यहाँहरूले चाहिँ प्राप्त गर्नुभएको छ, त्यस मानेमा यो जेनेरेसन असाध्यै भाग्यमानी छ। संसार यहाँहरूको आफ्नो हातमा छ, इन्फर्मेसन यहाँहरूको हातमा छ। कुनै पनि इन्फर्मेसनको लागि यदि यहाँहरूले चाहिँ साँच्चीकै चाहनुहुन्छ भने एकदम सो अध्ययन गरेर पनि त्यसको पत्ता लगाउन सक्नुहुन्छ। तर त्यही ग्याजेट्सहरूलाई यदि यहाँहरूले दुरुपयोग गर्नुभयो, त्यसको सही ढङ्गबाट चाहिँ उपयोग गर्नु भएन भने त्यसैमा चाहिँ फेरि यहाँहरूको हानिकारक पनि छ। किनकि आजको एजमा हामी सबैले, विशेष गरिकन युवाहरूले चाहिँ एउटै स्रोतबाट आफ्नो इन्फर्मेसन लिइरहेछ। खालि अध्ययन गर्ने इन्फर्मेसन मात्रै होइन, जीवन कसरी बिताउने भन्ने इन्फर्मेसन पनि तपाईँहरूले त्यहीँबाट लिइरहनु भएको छ। के खाने, के लाउने, के भयो भने रमाइलो हुन्छ, गर्दा गर्दा फोटो खिच्दाखेरि कस्तो पोज गर्ने भन्ने पनि सबैले एउटै प्रकारले सिकिरहनु भएको छ। र त्यो सिकाइ कता कता तपाईँहरूलाई लाग्दो हो कि तपाईँहरू असाध्यै अप टु डेट हुनुभयो आफ्नो समकालीनसँग, आफ्नो पियर ग्रुपसँग, विदेशका युवाहरूले जे गरिरहेछ तपाईँहरूले पनि त्यही गरिरहनु भएको छ भन्ने तपाईँहरूलाई कता कता चाहिँ नि त्यसमा राम्रो पक्ष लाग्दो हो। तर त्यसको अर्को खराब पक्ष के हो भने एक हिसाबले त त्यसले त खालि भेडे प्रविधि मात्रै सिर्जना गरिरहेछ नि, सबैलाई एक नासको बनाइरहेछ। र मानिसको जीवनमा एक नासे हुनुभन्दा पनि मानिसले आफ्नो आफ्नो व्यक्तित्व कसरी विकास गर्ने, आफ्नो आफ्नो सोचाइ कसरी विकास गर्ने, किनकि प्रत्येक व्यक्तिको सोचाइ सिर्जना अलग अलग हुन्छ अर्को व्यक्तिबाट। तर यदि हामी एउटै इन्फर्मेसन ल्याउँ, आफ्नो पियर ग्रुप्सको चाहिँ नि प्रेसरमा पऱ्यौँ, उसले गरे जस्तो मैले गर्नुपर्छ, उहाँ भए जस्तो यहाँ हुनुपर्छ भन्ने कुरामा मात्रै लाग्यौँ भने त तपाईँहरूको आफ्नो आफ्नो व्यक्तिगत सिर्जना त मर्ने भयो। हरेक सानो सानो कुरामा पनि त व्यक्तिगतको आफ्नो सिर्जना भेडे प्रविधि पनि अप्नाइरहेको छ, कता कता तपाईँहरूलाई प्रेसर पनि दिइरहेछ र आफ्नो इन्डिभिजुअलिटी, आफ्नो व्यक्तित्व तपाईँले कहीँ कहीँ गुमाएर चाहिँ खालि समग्रमा एक हुने मात्रै दौडमा दौडिरहनु भएको छ। त्यस कारण त्यसमा पनि असाध्यै ध्यान दिन जरुरी छ।